Oh my gosh.
Hello, नमस्ते छ, welcome छ मेरो युट्युब च्यानलमा है। ल, आज चाहिँ मेरो श्रीमानजीले भन्नुहुन्छ है, उहाँको रेसिपी, आज उहाँको मेनु हो है।
आज चाहिँ मेरो यो मेनु है, यो चाहिँ सुँगुरको टाउको देखिहाल्नुभयो। अनि यो सुँगुरको टाउको चाहिँ अब विभिन्न किसिमले पकाउँछ होइन। आज चाहिँ मैले स्पेसल मेरो तरिकाले पकाएको छु। अनि अब पकाएको चाहिँ हेरिहाल्नु होला रेसिपी। अब चाहिँ ड्याम कि ड्याम खाने हो होइन कि के गर्नु। Thank you very much. तपाईँहरूले हाम्रो के अरे मुकबाङहरू मन पराइदिनु भएको छ होइन। आज नर्मल हामी के हो, सुँगुरको टाउको अनि भात अनि अब नर्मल अब सलाद भइगयो,
भात छ है। यो सलाद छ, अचार भइहाल्यो, टमाटर, लसुनको।
अचार,
अनि यहाँ चाहिँ पहेँलो दाल छ, लसुन र जिराले झानेको है।
ओके, ल।
अनि यहाँ चाहिँ यहाँ मासुको छेउमा चाहिँ कुरिलो, मसरुम, टमाटर
त्यहाँदेखि यस्तो कुरिलोहरू छ।
है।
अनि यहाँनिर राम्ररी यसरी हेर्नुहुन्छ भने यहाँनिर यस्तो तरिकाले चट्ट पाकेको छ। अब चाहिँ आथा तातो भयो क्या हो यी।
भएको छ है। ल, अब अब सुरु गर्नु पर्ला है।
जदौ।
ल, मासु गर्नु नि त।
सुरु गरौँ है। अब यसलाई चाहिँ छुरी चाहिन्छ होइन, नर्मल चट्ट। आवाज पनि सुन्नुहोस् है कस्तो हुन्छ। ए यस्तो क्रन्ची भएको छ होइन, यो चाहिँ खाने हो। ए चट्ट गरेर ए बाफ पनि आउँदैछ, भर्खरै निकालेको। यसलाई त मोटामोटी 4 टु 5 घन्टा पकाउनु पर्छ। ल हेर्नुहोस् मासु यस्तो भएको छ है, चट्ट गरेर यसरी गरेर अब ल लिसियस।
Thank you.
एउटा खाउँ त।
तातो छ ल यो त।
जम्मी भएको छैन, यस्तो तरिकाले हो।
मसरुम पनि हाल्नु है।
हामीले चाहिँ लास्टमा हेर्नुहोस् है, सक्छौँ हामी यो।
सक्छौँ र।
यहाँ च्याउ पनि छ। डम्की डम अब बनिसक्यो। बनाउनु चाहिँ अब एकदम समय लाग्छ, खानु चाहिँ फेरि
मिठो हुन्छ।
मिठो लाग्यो। बुढो त लकी नै पाएको होइन तिमीले?
हो।
अब यो चाहिँ यो किसिमको चाहिँ स्पेसल पास। अब अर्कोपल्ट चाहिँ त्यो साइप्रसको त्यो घुमाउनेमा चाहिँ तपाईँहरूलाई पकाएर चाहिँ हामी चाहिँ मुकबांग गरेर देखाउने वाला छौँ होइन। जति सक्दो कसले छिटो खाइसक्ने हुन्छ यो चाहिँ। अब यहाँनिर हात मैला भयो।
काटो न के रहेछ?
यो पनि दामी पाकेछ ल, एस्पारागस। यो टिस्यु ल्याउँ त। अब यहाँ खाँदा खाँदै पुछपाछ गरेर काट्ने बेला छुयो। अब सुँगुरको चाहिँ चुवाचेको चाहिँ यतापट्टि। यस्तो क्रिस्पी भएछ, क्रिस्पी भएछ कि है। ल, सरी। कान पनि खानुपर्छ है, दामी पाकेछ कान पनि। ल।
कान त मेरो फेभरेट हो।
हेर्नुहोस्, क्रन्ची, my God. ल, खाएको खाएकै हो मौका पाउँदाखेरि। ल। ल हेर्नुहोस्, आलु पनि छ यहाँ।
अचारसँग कस्तो मिठो छ।
आलु पनि खानु पर्ला। आलु दामी पाक्यो, पोलेर आएको खाएको जस्तो भएछ आलु।
आधा तातो तातो मस्त भएछ।
च्याउ। तपाईँहरूले कस्तो खालको अब फ्लेभर सेन्ट यहाँनिर मनपर्छ, त्यही किसिमले आलु सालु, टमाटरहरू, एस्पारागस अनि प्याज पनि हालेको छौँ होइन, प्याजहरू हालेर स्टिम गइरहेछ, खाइरहेको छ। अनि के हो, खाँदाखेरि त अनि वाक्य बन्द हुन्छ त, के हुँदैछ? दुई चार शब्द यसो।
जाओस् न हजुरको मुकबांग हो।
मिठो हो त। Thank you.
कान।
कान त मेरो फेभरेट हो।
एकपट्टिको कान खाइसक्यो। आज चाहिँ दुइटै हातले खाने कन्डिसन छ है हामी। यस्तो जुसी भएको रहेछ कि भित्र है।
त्यो खान्न। मसला राखेर। सलाद चाहिँ साह्रै मनपर्छ मलाई है।
आलु पनि खाउँ है, आलु।
अब सिक्नुभयो तपाईँले? मिठो बनाउनु भयो। उहाँले चाहिँ मासुको रेसिपी चाहिँ साह्रै मिठो बनाउनुहुन्छ।
अब युट्युबमा हेरेर साथीभाइहरूले पार्टी फङ्सनतिर कसरी बनाउँछन् होइन, साथीभाइहरूलाई सोधेर आफ्नो इन्ट्रेस्ट हो क्या।
अनि अरू चाहिँ आफ्नो स्टाइल।
कसरी बनाउँछ भनेर के अरे यसो इन्ट्रेस्ट लिएर हेर्ने हो। त्यहाँदेखि सबै आफ्नो इन्ग्रिडियन्टले जस्तो तरिकाले पकायो भने इन्ग्रिडियन्ट मिलाएर आफूलाई कस्तो मनपर्छ होइन, त्यस्तो गर्ने हो।
दाल पिउनुहुन्छ?
दाल कहाँ पिउँछ हौ, यस्तो मिठो मासु अगाडि हुँदाखेरि सक्नुपर्छ ल, छिटो गर्नु। एउटा कान भर्खर खाइसक्यो, अर्को कान बाँकी छ। यो चाहिँ यसरी सर घुम्दै बाफसँग घुम्दै कोरियन टाइपको हुनुपर्ने चट्ट हेर्नु। यतापट्टिको कान बाँकी छ, अब यतापट्टि त सिद्धियो। मासु नखाने भनेको।
त्यो खायो भने।
साह्रो आएन कि अब तिमीलाई कोटा मात्रै दिनु पर्ला जस्तो। र यस्तो जुसी छ है। यहाँ मुनि हेर्नुहुन्छ भने यहाँ जुस ठक्कै पोखरी भइरहेछ।
कसो भयो?
अचार पिरो हुन्छ। अब अचारहरू चाहिँ मिठो नमिठो भन्ने हुँदैन, पिरो भयो, एकदम मिल्ने भइरहेछ यो मासुमा। यतातिर अलिअलि गर्नु दाउरा काटे जस्तो हुँदो रहेछ। विभिन्न तरिकाले पकाउँछ, आफ्नो आफ्नो किसिमको इन्ग्रिडियन्ट हाल्छ होइन। तर अब यो हामी चाहिँ हाम्रै आफ्नै ओन टाइपको स्टाइलले यहाँ अघि मजाले काटेको थिएँ कि यस्तै गर्नुको लागि काटेको है। ए अब
अलिकति
ए
तातो होला।
बाफ उडिरहेको छ नि, मात्रै हुँदैछ खाउँ। जहिले जहिले मौका मिल्दैन, अब यसो अफ भएको बेला, छुट्टी भएको बेला होइन। अब बाह्र पकाएर खुवाउँ भने जाडो जाडो छ,
त्यस्तै मार्च लागेर पनि स्टिल जाडो छ हौ।
मार्च लाग्ने होइन, मार्च अब
अब
फर्स्ट विक गइसक्यो।
Nearly gone. मलाई अगा भयो होला, आधाभन्दा बढी खाइसक्यो।
लु सबैजनालाई धेरै धेरै धन्यवाद आजको मुकबांग हेरिदिनु भएकोमा। अलिकति यो चाहिँ टु मात्रै हुन्छ होला हामीहरूलाई है। अब फेरि यसलाई नै फेरि राखेर भोलि मुकबांग गर्नुपर्छ क्या।
साह्रै मिठो बनाउनु भयो उहाँलाई होइन, thank you so much. अनि
हजुरलाई पो thank you very much, हजुरको मुकब्याङले गर्दाखेरि बनाएको।
मैले अघि चाहिँ मैले अचार दाल अचारहरू बनाएको। सो यति भन्दै खाना पनि सक्यो मेरो, अनि उहाँको पनि सक्यो।
Thank you very much.
अनि मेरो भिडियो चाहिँ मन पराइदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको लागि बाई बाई।
अनि अरू अरू पनि के हो, यस्ता यस्ता इन्ट्रेस्टिङ मुकब्याङहरू ल्याउँछौँ हामीहरूले।
अरू पनि फेरि फेरि पनि नयाँ
चाहिँ अब कम्प्लिटली खाएर देखाउन नसके पनि एटलिस्ट क्वार्टर चाहिँ खायौँ, यसको लागि सरी होइन। तपाईँहरूलाई अब यस्तै खालको अब इन्ट्रेस्टेड मुकब्याङहरू अब मनपर्छ भने होइन कमेन्ट लेख्नु होला, जे भन्नुहुन्छ त्यही गरिदिन्छौँ हामी होइन।
मनपर्छ भने कमेन्टमा लेख्नु होला होइन। अब आजको भोलि त नभ्याउनु सक्छ होइन, यसो टाइम मिलाएर, किनभने बिजी हुन्छ, काममा जानु पर्यो, उहाँको सिफ्ट र मेरो shift मिल्दैन गर्दा यति भन्दै।
ल thank you very much.